मनसुनको गति केही सुस्त देखिए पनि खतरा टरेको छैन। आकाश खुल्दैमा सुरक्षित भएको ठान्ने अवस्था छैन। मौसमविदका अनुसार आगामी 2 दिन देशका धेरै भूभागमा वर्षाको क्रम जारी रहनेछ। कतै हल्का पानी पर्छ, कतै एक्कासी मुसलधारे वर्षा हुन्छ। यही अस्थिर मौसमले बाढी, पहिरो र डुबानको जोखिमलाई अझै जोगाइरहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार देशभर सामान्यदेखि पूर्ण बदली रहनेछ। हिमाली र पहाडी भूभागका धेरै स्थानमा मेघ गर्जन र चट्याङसहित वर्षा हुनेछ। तराईका धेरै क्षेत्र पनि वर्षाबाट अछुतो रहने छैन। विशेष गरी गण्डकी, कर्णाली, लुम्बिनी र सुदूरपश्चिमका केही स्थानमा भारी वर्षाको सम्भावना रहेकाले ती क्षेत्र बढी संवेदनशील मानिएका छन्। काठमाडौँ उपत्यकाको मौसम पनि स्थिर रहने छैन। बिहान घाम देखिए पनि दिउँसोपछि बादल बाक्लिने र हल्कादेखि मध्यम वर्षा हुने सम्भावना छ। केही घण्टामै मौसम फेरिने भएकाले खुल्ला ठाउँमा हुने गतिविधि र यात्रामा सावधानी आवश्यक देखिएको छ। मौसमविदहरूका अनुसार धेरै नागरिकले मौसमको भाषालाई अझै सही रूपमा बुझ्दैनन्। हल्का वर्षा भन्नाले 24 घण्टामा 10 मिलिमिटरभन्दा कम पानी पर्नु हो। 10 देखि 50 मिलिमिटरलाई मध्यम र 50 देखि 100 मिलिमिटरलाई भारी वर्षा भनिन्छ। त्यस्तै 100 देखि 200 मिलिमिटर धेरै भारी र 200 मिलिमिटरभन्दा माथि अति भारी वर्षा मानिन्छ। त्यसैले भारी वर्षा भन्ने शब्द सामान्य सूचना होइन, सम्भावित जोखिमको सङ्केत पनि हो। यस्तै एक दुई स्थान, केही स्थान र धेरै स्थान भन्ने पूर्व अनुमानको पनि छुट्टै अर्थ हुन्छ। एक दुई स्थान भन्नाले 10% भन्दा कम भूभाग, केही स्थान भन्नाले 30 देखि 50% र धेरै स्थान भन्नाले आधाभन्दा बढी भूभागमा वर्षा हुन सक्ने सम्भावना जनाइएको हो। त्यसैले आफ्नो क्षेत्रमा घाम लागेकै आधारमा जोखिम टर्यो भन्ने निष्कर्ष निकाल्न मिल्दैन। सबैभन्दा ठूलो चिन्ता भने साना नदी र खोल्साको हो। बाढी पूर्व अनुमान महाशाखाले काठमाडौँ उपत्यकासहित 23 जिल्लाका साना नदीमा आकस्मिक बाढीको मध्यम जोखिम रहने जनाएको छ। मकवानपुर, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, काठमाडौँ, भक्तपुर, ललितपुर, लमजुङ, कास्की, तनहुँ, बागलुङ, म्याग्दी, पर्वत, नवलपरासी पूर्व, नवलपरासी पश्चिम, बर्दिया, दार्चुला, बझाङ, बैतडी, डडेलधुरा, डोटी, कैलाली र कञ्चनपुरका साना खोलामा बहाव एक्कासी बढ्न सक्ने चेतावनी दिएको छ। मुख्य नदीहरू अहिले सतर्कता तहभन्दा तल रहे पनि सहायक नदी र खोल्सामा अवस्था फरक हुन सक्छ। थोरै समयमा धेरै पानी परेपछि साना नदीले नै ठूलो क्षति पुर्याउने सम्भावना बढी हुन्छ। त्यसैले नदी किनार, खोला आसपास र पहिरोको जोखिम भएका बस्तीमा विशेष सतर्कता अपनाउन आग्रह गरिएको छ। आगामी 2 दिन पनि कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका विभिन्न साना नदीमा बहाव आकस्मिक रूपमा बढ्न सक्ने पूर्व अनुमान छ। त्यसैले अनावश्यक यात्रा नगर्ने, मौसमको अद्यावधिक जानकारी हेरेर यात्रा गर्ने र खोल्सा तथा नदी तर्ने जोखिम नलिन विज्ञहरूले सुझाव दिएका छन्। मनसुन अहिले पूर्ण रूपमा सक्रिय नभए पनि निष्क्रिय पनि भएको छैन। यही बीचको अवस्थाले सबैभन्दा धेरै झुक्क्याउन सक्छ। केही समय घाम लाग्ने, त्यसपछि एक्कासी आकाश कालो हुने र केही मिनेटमै मुसलधारे पानी पर्ने क्रम आगामी 2 दिन पनि दोहोरिन सक्छ। त्यसैले मौसमलाई सामान्य ठान्ने होइन, सावधानीलाई सामान्य बानी बनाउने बेला यही हो।